हेलो गुड मर्निङ सेवा साथीहरू, मम्मीको तर्फबाट म झोरले स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा।
झोरले झोरले।
सो अब हामी चाहिँ सासु बुहारी मिलेर चाहिँ कहाँ जाँदैछौँ त भन्दा च्याउ किन्न जाँदैछौँ।
च्याउ किन्न।
कति? 1 केजी।
एक पाउ।
के को एक पाउ हुन्छ हौ। अनि हामी चाहिँ अब च्याउ किन्न जाँदैछौँ।
बढी नै भन्नु होइन, लाज हुन्छ नि त।
अब यहाँ गाउँमै छ च्याउ चाहिँ, तर अलिक 5-10 मिनट जति हिँड्नुपर्छ। सो हामी जाँदैछौँ च्याउ किन्नलाई, देखाउँछु अहिले पख्नु। च्याउ भएको ठाउँमा आइयो, त्यो सेतो भएको घर हो च्याउ। हेर्नु त अगाडि यहाँ चाहिँ यति धेरै च्याउ खेती गर्नुभएको छ, म देखाउँछु। मान्छे छैन कि क्या हो, गेट लड त हौ, जोगमुनिको गेट नभइदिनु त।
छैन
अलि त हेर्नु न, ओच
को थियो त चोर होला जस्तो लाग्यो।
मान्छे नि छैन। ओ नो, बर्बाद भइहाल्यो नि, बोलाउनु न। यो चाहिँ परालको गोदाम अरे, अस्ति सोधेको थिएँ।
मान्छे होला उतातिर गएको होला।
च्याउको धनी चाहिँ आइसक्नु भएको छ। अब चाहिँ हामीलाई उहाँले च्याउ दिँदै हुनुहुन्छ। यहाँ यति धेरै च्याउ खेती छ, यताबाट पनि अलिअलि देखिँदो रहेछ।
भिडियो बाले निस्केको छ।
निस्केको छ, निस्केको छ हजुर। यति धेरै च्याउ छ, बाफ्रे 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 बाफ्रे, परैसम्म। कस्तो यहाँ त अलिक अँधेरो अँधेरो आउँदो रहेछ हौ, दामी पारामा बनाउनु पर्यो। अहिले चाहिँ म च्याउको गोदामभित्र छु। बाफरे, तर बाटोको चिप्लो हेर्नु न है, यस्तरी च्याउ हुँदो रहेछ। अनि आमामामामामामामा यति धेरै छ है। गर्न चाहिँ तर पऱ्यो, गरेपछि नआउने के चाहिँ छैन रहेछ र साथीहरू। हेरौँ न, यहाँ मात्रै होइन, फेरि यति छ, उता पनि अर्को गोदाम पनि छ। यहाँ यति धेरै छ, अनि अर्को पनि छ। अघि देखाएको उताको अर्को गोदाम, फेरि यहाँ हेर्नु न, यहाँ पनि यति धेरै छ। आम्मामामा, म यति धेरै छ, बाफ्रे बाफ्रे बाफ्रे। लगानी मान्छेको मेहनत हेरौँ न कति धेरै छ है। हेत्तेरिका। च्याउ खेतीको मालिक चाहिँ यहाँ हाम्रो भाइ हुनुहुन्छ। यति धेरै मेहनत गरेर
पैसा देऊ।
चाहिँ च्याउ उत्पादन गर्नुभएको छ। खोइ हाम्रो च्याउ, आमै कति धेरै बोक्नु भएको, बोकिसक्नु भयो। कसको स्वास्नी अरे?
उता सोध्नु नि उता।
ए मलाई चिन्नुहुन्छ?
मलाई के थाहा त अनि कसको।
मलाई चिन्नुहुन्छ भाइ?
म चिन्दिनँ त।
चिन्नुहुन्न? ल, राजनको स्वास्नी हो म, राजनको स्वास्नी। अब हामी चाहिँ जम्मा एक पावा च्याउ बोकेर हामी फर्किँदैछौँ। यस्तो रमाइलो छ त्यहाँ च्याउ लिनुभन्दा पनि हेर्नु चाहिँ मजा आउँछ क्या। त्यो पोकाले एकपल्ट लगाएपछि अरे चारपल्टसम्म च्याउ निस्किन्छ अरे। एकदमै तर गर्न मेहनत चाहिँ दह्रो गर्नुपर्छ, झन्झटिलो त झन्झटिलो हो, तर पनि एकदम राम्रो छ। च्याउ खेतीमा चाहिँ एकदम इमान्दारितापूर्वक व्यवसाय गर्नुभएको छ उहाँहरूले। हजुर। सो अब च्याउ पनि ल्याइयो, फर्केर आइयो। अब पहिला पहिला चाहिँ अब भातको दुःख थियो नि त, चामलको। आजकल चाहिँ चामल हुन्छ, तरकारी हुँदैन, के खाउँ बिहान के खाउँ बेलुका के खाउँ हुन्छ। त्यही भएर हामीले चाहिँ च्याउ पनि लिएर आइयो, अब पकाएर त्यही हो तरकारी आजको लागि। त्यही च्याउ स्याउ लिएर घर पनि आइसक्यो। अब पकाइन्छ खाइन्छ। त्यसो सके त्यस पछाडिको कार्यक्रमहरू फेरि छुट्टै छ हाम्रो, ए मेरो। यहाँ अगाडि चाहिँ गीत गाउँदै हिँडिराख्नु भएको छ। घर आइपुग्यो।
दाजुपाले गोली हानो अमेरिकाको देशमा।
त्यस्तो गीत चाहिँ हुँदैन होला ल। अब चाहिँ घरमा च्याउ ल्याएर पनि केलाउने कार्यक्रम हुँदैछ। अनि यो च्याउ खाएर भात सात पकाएर खाएर अनि ट्राभलिङ टु माइती गाउँ।
शिल्पी।
अब चाहिँ साथीहरू च्याउ स्याउसँग भात सात पनि खाइयो। अबको यात्रा भनेको मेरो लेटाङ हो, माइत घरसम्मको। सो बाई बाई मम्मीजी, बाई पनि गर्नुहुन्न के खाएको बाई बाई। ए अघि पनि गरेको। ल अब उसो भए म लागेँ ल। यो लुगाहरू म उयो गरेर राख्दिनँ है भित्र। अब चाहिँ म जाँदैछु साथीहरू घरसम्म, आफ्नो माइत घर। कहिले तल आइजा घरि माथि जा, यहाँ हामीलाई कम गाह्रो छ केटी मान्छेलाई है। त्यो अब चाहिँ घर जाँदैछु साथीहरू। अब भिडियोलाई एन्डिङ गर्नु पऱ्यो। अब विराट चोक आइसकेको छु। अब यहाँबाट चाहिँ फेरि सानो पोखरीको गाडी चढ्नुपर्छ। अब चाहिँ साथीहरू लेटाङ आइपुगेर पनि अब उकालो घरको यात्रामा लागियो। हेर्नुहोस् हाम्रो बाटो चाहिँ यस्तो छ, के गर्नु, बर्खाभरि हिलोको धेरै हुन्छ, तर पनि अब बाध्यता छ यो बाटो हिँड्नको लागि हामी। सो यो चाहिँ मेरो घर आइया माइत गाउँ जाने बाटो हो, म जाँदैछु। अम्मा डर लाग्दो घरिघरि त। अब चाहिँ लेटाङदेखि ठ्याक्क हामी म कहाँ आइपुग्यौँ हामी भने धोबी राजा रानीको बाटो आइपुगेको छौँ। घर जाने क्रममा छौँ हामी। गाडीले यता र उता हल्लाउँछ के। सो फाइनली साथीहरू घर पनि आइपुग्यो। यति ढिलो भयो है, त्यति छिटो हिँड्दाखेरि पनि। अब भिडियोलाई चाहिँ यहाँ म इन्ड गर्नु पऱ्यो। अस्मी के छ हालखबर?
ठिकै छ।
ठिकै छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू धेरै सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै तपाईँले हाम्रो घरको यो सेक्रेटरी यहाँ सलाम गर, सलाम गर, चट। ल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई गर्नु मम्मी। ल।
बाई।